स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
प्रतिनिधि सभाको चुनाव नजिकै गर्दा निर्वाचन आयोगद्वारा आवश्यक तयारी तीव्र। प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सम्पन्न। मुख्य राजनीतिक दलदेखि नयाँ राजनीतिक दलहरूद्वारा देशव्यापी रूपमा चुनाव केन्द्रित अभियान सुरु। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत आजदेखि बन्द सत्र सुरु हुँदै मध्याह्न 12:15 बजेपछि बन्द सत्रका कार्यक्रम सुरु हुने प्रचार विभागका प्रमुख राजेन्द्र गौतमद्वारा जानकारी। बन्द सत्र सुरु हुनु अघि बिहान बस्यो केन्द्रीय समिति बैठक। नेपाली काङ्ग्रेस कालीकोटमा प्रतिनिधि उम्मेद्वार सिफारिसमा विवाद। सभापति अम्बबहादुर शाही र उपसभापति मेनबहादुर बोगटी समूहबीच सहमति नहुँदा छुट्टा छुट्टै नाम सिफारिस। कुलमान घिसिङले गुण बिर्सिएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। कुलमानले जुन थालमा खायो त्यही थालमा छेद हाल्न खोजेको भन्दै त्यस्तो नगर्न चेतावनी। आफू प्रधानमन्त्री हुँदा नेपाल विद्युत प्राधिकरणमा नियुक्त गरेको र लोडसेडिङ हटाउन सम्भव भएको, तर कुलमानले त्यो कुरा बिर्सिएको प्रचण्डको टिप्पणी। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङद्वारा पोखरामा निर्माणाधीन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालको निरीक्षण। भवन निर्माणमा भइरहेको ढिलाइप्रति चासो व्यक्त। अब निर्माणलाई बन्धक बनाएर यथास्थितिमा राख्न नसकिने भनाई। जनता समाजवादी पार्टी नेपालद्वारा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारहरूको नाम सिफारिस गर्न मातहत समितिमा सर्कुलर जारी। संसदीय निर्वाचन क्षेत्र समन्वय समितिले पुस 10 गतेभित्र जिल्ला समितिमा र जिल्ला समितिले पुस 15 गतेभित्र प्रदेश समितिमा उम्मेद्वारहरूको नाम पठाउनु पर्ने। उत्तर दक्षिण व्यापारिक मार्ग विस्तारित आयोजना अन्तर्गत कालीगण्डकी कोरिडोर बेनी जोमसोम कोर्ला सडकमा 8 अर्ब 20 करोड खर्च। आर्थिक वर्ष 2081-82 सम्म आयोजनाको प्रस्तावित लागत अनुमान 10 अर्ब 57 करोड रहेकोमा आयोजनाले 82% बजेट खर्च गरेको जानकारी। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसमा झर्यो। मौसम पूर्वानुमान महाशाखाले आज बिहान 8:45 बजे सार्वजनिक गरेको तथ्याङ्कमा उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस। हिजो शनिबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5.3 डिग्री सेल्सियस रहेको जानकारी। आज सङ्घीय संसद सेवा दिवस मनाइँदै निजामती सेवाबाट अलग भई स्वायत्त संसद सेवा गठन भएको स्मरणमा हरेक वर्षको मङ्सिर 28 गते अर्थात् आज विभिन्न कार्यक्रमका साथ संसद सेवा दिवस मनाउने गरिएको जानकारी। प्रवर्धक कम्पनीले मुआब्जा नदिएपछि केपिलासगढी गाउँपालिकाका जग्गाधनीद्वारा माथिल्लो रावाखोला साना जलविद्युत आयोजना पुनः बन्द। विद्युत आयोजनाले ओगटेको निजी जग्गाको उचित मुआब्जा तथा क्षतिपूर्ति नपाएको भन्दै जग्गाधनीले 3 मेगावाट क्षमताको माथिल्लो रावाखोला जलविद्युत आयोजनाको उत्पादन बन्द गराएको जानकारी। अमेरिकामा यस वर्षको मौसमी फ्लूबाट झन्डै 30 लाख मानिस प्रभावित। पछिल्लो तथ्याङ्क अनुसार यस वर्ष अहिलेसम्म अमेरिकामा 29 लाखभन्दा धेरै मानिसहरू फ्लूबाट बिरामी। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रले आफ्नो साप्ताहिक फ्लू तथ्याङ्कको पछिल्लो चरण सार्वजनिक गरे अनुसार 29 लाख मानिसहरू भाइरसबाट बिरामी परेको, 30,000 जना अस्पताल भर्ना भएका तथा 1200 जनाको ज्यान गएको उल्लेख। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको दोस्रो संस्करण भव्य र सफलतापूर्वक सम्पन्न। मङ्सिर 1 गतेदेखि काठमाडौँको त्रिवी क्रिकेट रङ्गशालामा सुरु भएको प्रतियोगिता हिजो फाइनल खेलसँगै समापन। सुदूरपश्चिमलाई हराउँदै लुम्बिनी एनपिएल क्रिकेटको दोस्रो सिजनको विजेता बन्न सफल।